आज हामीसँग हुनुहुन्छ जीवन मङ्गल। जीवनजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद यहाँहरूलाई सम्पूर्ण।
तपाईँहरूले चाहिँ तिहार नमान्ने बलिहाङ मान्ने भन्नुभएछ नि, खास के हो यो?
यो वास्तवमा हामीले चाहिँ तिहारभन्दा पनि बलिहाङ भनेको चाहिँ यो हाम्रो एउटा भूमिको माटोको र एउटा चाहिँ हाम्रा मुन्दुम शास्त्रहरूमा पनि वर्णन भएका कुराहरू र यो भूमिको चाहिँ एउटा सम्बन्धित भएको एउटा यहाँको प्रकृति पूजकहरूसँग सम्बन्धित रहेको कुरा पनि हो। त्यसो भएकोले गर्दाखेरि हामीले चाहिँ बलिहाङलाई चाहिँ महत्त्व दिन्छौँ। यो अर्को चाहिँ
तर बलिहाङ भनेको एउटा राजा अथवा मिथकमा भनेको अथवा इतिहासमा अथवा परम्परादेखि सुन्दै भन्दै आइएको बलिहाङ भनेको एउटा राजा भनिएको छ। तर तिहार भनेको एउटा चाड भनिएको छ। यो चाड र व्यक्तिबीच के चाहिँ सम्बन्ध रह्यो त?
होइन, वास्तवमा भन्ने हो भने त्यो जुन आज चाड भनेर भनिएको छ नि, त्यो चाड नै के हो भने त्यो बलिहाङसँग सम्बन्धित चाड हो क्या।
के छ अलिकति प्रश्न पारिदिनुहोस् न।
तर यो चाहिँ कस्तो भन्दाखेरि बलिहाङ भनेको चाहिँ एउटा राजा थिए, उनी चाहिँ एकदमै चाहिँ लोकप्रिय राजा थिए, जनताको त्यतिखेरको प्रजाहरूको प्रिय भनौँ न त्यतिखेरसम्म।
कति कति यो चाहिँ कति सालतिरको कुरो हो? बिफोर एडी होला के होला, त्यस्तो विक्रम सम्वतभन्दा अगाडिको कुरो होला, के छ कि तपाईँले के यो मितिहरू केही छ त्यो?
ठ्याक्कै एक्ज्याक्टली भन्नुपर्दाखेरि अब बलिहाङ भनेको चाहिँ एउटा मुन्द्रुम शास्त्रहरूमा बयान गरिएको छ, एक्ज्याक्ट अब तिथिमिति त छैन, तर अब अहिले जो होइन अरेको भन्दा पनि एउटा चाहिँ हाम्रो अहिले त बलिहाङको त यहाँ चाहिँ ऊ नै बनाएर चाहिँ राखेको छ नि, जस्तो पूर्वतिर चाहिँ बलिहाङको स्ट्याचु बनाएको छ, त्यतिकै त बनेन नि त।
भनेपछि थियो अरेको कुरो आयो,
एलम्बर पनि त हामीले देखेको त होइनौँ नि त, त्यस्तै कल्पना गरेर बनाइयो।
एउटा कल्पना गरेर बनाइयो।
तर के हो भन्दाखेरि थियो त एउटा हाम्रो मूल्य मान्यताभित्रको कुरा हो होइन, एउटा हाम्रो मिथकभित्र भएको, हाम्रो हिस्टोरीभित्र भएको कुरा हो र एउटा चाहिँ हाम्रो मुन्दुमहरूले चाहिँ वर्णन गर्ने कुरा हो नि त त्यो कुरा।
अब यति भनिरहँदाखेरि यसलाई बलिहाङको कथालाई चाहिँ मिथक भन्न मिल्यो कि मिलेन?
यस्तो छ, बलिहाङको हिजोको दिनमा त हाम्रा पूर्वजहरू त राजा रजौटामा नै थिए नि त होइन। राजा रजौटा भएकोले गर्दाखेरि बलिहाङ एउटा राजा हो भन्ने कुरामा
होइन, तपाईँको 32 पुस्ताले राज्य गरेको छ नेपालमा, 32 पुस्ता किराँती राजाहरूले राज्य गरेका छन्, एलम्बरदेखि जितेदस्ती हुँदै गरेका छन्।
त्यो पछि पनि छ नि त, त्यो पछि पनि छ
तर त्यो इतिहासले प्रुभ गरेको छ, तर बलिहाङ चाहिँ इतिहासले प्रुभ नगरेको हुनाले यसलाई मिथक मात्रै भन्नु पाइयो।
होइन। बलिहाङ त तपाईँ भन्नु नै हुन्छ भने अहिले पाल्पाको बल्डेङगढीमा होइन, त्यहाँ बलिहाङ राजाले चाहिँ शासन गरेको भन्ने त त्यसको एउटा चाहिँ अहिले पनि भग्नावशेष छ नि त, बलिहाङ राजाले चाहिँ त्यहाँ चाहिँ शासन गरेको होइन। अब मुन्दुम शास्त्रमा भनिएको र ती पात्र चाहिँ अलग हुन् या चाहिँ के हो त्यो भन्ने कुरा अब इतिहास अध्येताहरूले चाहिँ प्रमाणित गर्दै जाने कुरा हो। तर जो अहिले चाहिँ जति पनि विद्वानहरू
तर तपाईँ पनि त एउटा पार्टीको जिम्मेवारी व्यक्ति भएर हचुवाको भरमा निर्णय गर्नुभएछ जस्तो लाग्यो नि त।
होइन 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 हचुवाको भरमा होइन, जुन यो भनेको यहाँका मूलवासीहरूले चाहिँ हिजो मनाउँदै आएको र त्यसलाई चाहिँ एउटा बलिहाङलाई चाहिँ आफ्नो एउटा चाहिँ पूर्वज मान्ने भएको हुँदाखेरि यसलाई चाहिँ हचुवा त भन्न मिलेन नि त। हिजो एलम्बर थिए होइन, एलम्बर थिए, बलिहाङ थिए
तर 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 प्रमाणित नभएको कुरोलाई त मिथक भनियो। मिथक भनेको एउटा अनुमानको कथा न हो, होइन र?
होइन। अनुमान त सबै कुरा चाहिँ देखेर त आएको होइन नि त हामीले पनि। तर के हो भने अनुमान एउटा चाहिँ मान्छेले चाहिँ एउटा जो हिजो हाम्रो बाबुबाजेले भनेको कुरा हामीले सुन्यौँ होइन, हामीले बाबुबाजेले सुनाएको हामीले सुन्यौँ र हामीले चाहिँ फेरि छोराछोरीले सुनायौँ, त्यसरी चाहिँ हिजो हाम्रो सिलसिला हुँदै आएको हो नि त।
सिलसिला हुँदै आयो।
यो कुरा त आज पनि छ होइन। हिजो बाबुबाजेले यसरी भनेको थियो, हामी त यसरी रहेछौँ भनेर चाहिँ भन्दाखेरि यसरी नै चाहिँ आज इतिहास बनेको हो नि त होइन। होला त्यहाँ हिजो लिखित, हिजोको युगमा चाहिँ लिखित त थिएन, कुनै पनि कुरा लिखित थियो त थिएन, कि ढुङ्गामा लेखिएको हुनु पर्यो होइन, कुदे शिलालेखहरू लेख्नु पर्यो, कि अब चाहिँ कागजको आविष्कार हुनुपर्छ, कागजमा चाहिँ लेख्न थालियो होइन, त्यही कुरा न हो।
शिलालेखहरू हुनुपर्ने।
र आजको दिनमा जो बलिहाङ भनेर चाहिँ आज मगर कम्युनिटीले मान्छ, लिम्बू कम्युनिटीले मान्छ, राई कम्युनिटीले मान्छ नि होइन, बलिहाङ त आफ्नो पाल्पाको चाहिँ बलिङगाडीका चाहिँ राजा चाहिँ बलिहाङ जो चाहिँ 14औं शताब्दीमा चाहिँ त्यहाँ राज्य चलाएका थिए भन्ने कुरा त आज पनि त इतिहास सिद्ध कुरा हो त यो।
भनेपछि त्यो तत्कालीन बलिहाङ चाहिँ अहिलेको मगर समुदायको थियो भनेर भन्नु खोज्नुभएको हो।
होइन, त्यो त मगर समुदायले पनि मानेको छ, त्यो त राईले पनि मानेको छ, लिम्बूले पनि मानेको छ नि। तपाईँ हेर्नुहोस् न, किनभने जो पूर्व सिडिओ मन्जुल याक्थुम्बाले पनि आफ्नो लेखमा चाहिँ उसलाई उजागर गर्नुभएको छ होइन, बलिहाङको कुरालाई चाहिँ उजागर गर्नुभएको छ।
बलिहाङ तकमा मनाउँछ।
उहाँहरू त सिद्धहस्त इतिहासकार नै हुनुहुन्छ त। अनि चाहिँ एमएस थापा मगरहरूले चाहिँ लेख्नु भएको छ, लेखै त्यत्रो चाहिँ लेख्नु भएको छ, पुस्तकै निकाल्नु भएको छ। त्यो त उहाँहरूले त खोज गरेर अनुसन्धान गरेर चाहिँ ल्याएको कुरा हो। त्यति मात्र होइन, यहाँ तमाम कुराहरू छ के। त्यसो भएकोले गर्दाखेरि त्यो चाहिँ जो बलिहाङ बनेको चाहिँ एकदम चाहिँ दयाशील राजा, एकदमै चाहिँ के भन्छ प्रजाहरूको चाहिँ प्रिय, र उनी चाहिँ अत्यन्तै चाहिँ दुखबिमार परेको कारणले गर्दाखेरि त्यो उनी चाहिँ एउटा मृत्युको मुखमा पुगेको होइन, त्यो अवस्था त्यो
तर त्यो ठिक छ। तपाईँले त्यो जोडिरहँदाखेरि जस्तै मन्जुल याक्थुङबाको किताब जुन भन्नुभयो यहाँले होइन, भर्खरै भन्नुभयो नि, मन्जुल याक्थुङबाले खोज अनुसन्धान गरे, तर खोज अनुसन्धानलाई नै आधार मानिरहँदाखेरि मन्जुल याक्थुङबालाई सही र सत्य मानिरहँदाखेरि यता काले राईले पनि त ठुलो चाहिँ सङ्घर्ष गरेर खोज अनुसन्धान गरेर इतिहास लेखेको थियो, तर काले राईको इतिहासलाई चाहिँ मानिएन।
यस्तो हो। काले राईको सन्दर्भमा के छ भन्दाखेरि म एउटै शब्दमा भन्छु, काले राईलाई इतिहासकार हामी मान्न तयार छैनौँ। किनभने उहाँ चाहिँ विश्व हिन्दू परिषद हिन्दू महासभाको चाहिँ फन्डिङमा उहाँलाई चाहिँ पिएचडीको मानार्थ पिएचडीको चाहिँ उहाँलाई त्यो भनौँ न एक पदवी दिएर उहाँलाई चाहिँ एक किसिमको उहाँलाई चाहिँ दुरुपयोग गरिएको हो के।
तर उहाँ त स्वामी प्रपन्नाचार्य भनेर चाहिँ उहाँलाई भनिएको छ, अहिले मानिएको पनि छ।
यो कसैले दुरुपयोग गरे हो?
तत्कालीन राजा रजौटा सबैले मान्थे पनि।
त्यो राजा रजौटाले माने, उनीहरूको स्वार्थ सिद्ध गर्नु थियो, मान्यो।
ए भनेपछि त्यहाँ पनि स्वामी प्रपन्नाचार्य भन्नुलाई पनि त्यहाँ स्वार्थ थियो, तपाईँको भनाइलाई मान्ने हो भने।
अहिले होइन, अब तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, म छोडिदिनुहोस्, तपाईँ भन्नुहोस् न। होइन तपाईँ,
होइन, म त मान्दिनँ, तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न एकचोटि भनिदिनु।
होइन मलाई प्रश्नै होइन नि, तपाईँलाई प्रश्न सोध्दैछु मैले।
होइन, मैले भन्न खोजेको तपाईँ मान्नुहुन्छ कि स्वामी मान्नुहुन्छ कि मान्नुहुन्न?
होइन, त्यो मैले स्पष्ट गरिदिनँ होइन, पत्रकारले तपाईँ भन्नुहोस्, तपाईँ।
होइन, मैले मेरो प्रश्न हो नि त, तपाईँले पनि त दिन मिल्छ नि त, कुरो त्यो हो क्या। त्यसो भएकोले म के भन्छु भने स्वामी प्रपन्नाचार्य कसैको लागि स्वामी प्रपन्नाचार्य नै हो, ठिक छ त। उहाँलाई उहाँको प्रपन्नाचार्य उहाँले गर्नुभयो, त्यो त्यसमा चाहिँ सम्मानै छ, हाम्रो कुनै उहाँप्रतिको अपमान छैन होइन। तर जुन उहाँलाई चाहिँ उहाँले त के भन्नुभएको छ भने किराँतीहरू सबै चाहिँ जनै धारण गर्नुपर्छ भनेर अभियान पनि त ल्याएको हो। तपाईँ मान्नुहुन्छ? तपाईँ पनि एउटा किराँत हो होइन। अनि अर्को कुरा उहाँले के भन्नुभयो भन्दाखेरि चाहिँ किराँतीहरू भनेको आर्य हो, आर्य संस्कृतिका आर्य हो भनेर चाहिँ बाहुन छेत्री र हामीमा फरक छैन भन्नुभएको छ। के आधारमा भन्नुभयो त? उहाँको विद्वत्ता, उहाँले पिएचडी त गर्नुभयो नि त, तर उहाँले चाहिँ समाजशास्त्री ढङ्गले त भन्नु भएन।
तर तपाईँको तर जीवनजी नि, म तपाईँलाई एउटा कुरा काटेँ, मानव उत्पत्ति हुँदा त मान्छे एउटै थियो होइन र, यो आधारले नि त भनेको हुनसक्छ नि तपाईँलाई। जस्तै मान्छे एउटै थियो, पछाडि चाहिँ ठाउँ भूगोल फरक भएसँगै मान्छे पनि कोही चुच्चे नाक, कोही थेप्चे नाक, कोही चाहिँ काले, कोही गोरे भयो भन्ने त यस हामीले पढेका छौँ नि। मानव उत्पत्ति सृष्टिकालमा त एउटै थियो नि मानव जाति भन्ने यो आधारले भने होला नि त।
त्यसो भए एउटै हो भने तपाईँको अहिले चाहिँ नाक चाहिँ अहिले तुरुन्त तपाईँको परिवर्तन गर्न सक्नुहुन्छ?
त्यही त मैले कुरा नि, ठाउँ वातावरण समयअनुसार लामो नाक छोटो नाक भयो होला नि त।
त्यो भनेको के, तपाईँले अहिले तुरुन्तको तुरुन्त तपाईँको नाकलाई चाहिँ चुचो बनाउन सक्नुहुन्न, तपाईँको चाहिँ आँखा चाहिँ आरेको जस्तो बनाउन सक्नुहुन्न। सक्नुहुन्छ? सक्नुहुन्छ भने प्रमाणित गरिदिनुहोस्। होइन भने के हो भने काटे, सुन्नुहोस्, काटे एउटै रगत आउँछ भन्ने हो भने किन चाहिँ वैज्ञानिकहरूले चाहिँ विभिन्न चाहिँ ब्लड ग्रुपहरूको चाहिँ विभाजन गरे त?
ए भनेपछि
ए पोजिटिभ, बी पोजिटिभ अनि चाहिँ ओ नेगेटिभ भनेर चाहिँ किन बनायो? किन त्यो चाहिँ त्यो किन आयो त?
तर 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 तपाईँले त यसरी व्याख्या गरेर जीवनजी, तपाईँले यसरी व्याख्या गर्दाखेरि भनेपछि छेत्री बाहुन जातिको चाहिँ एए ग्रुप, आदिवासी जाति मूलवासीको बी ग्रुप, यो भन्नु खोज्नु भएको?
त्यो आउनुको कारण नै के हो भने तपाईँ र मेरो होइन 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 होइन, अब डिएनए होइन होइन, मैले त्यो भन्न खोजेँ होइन होइन, डिएनए सुन्नुहोस्, ब्लड रातै देखिन्छ देख्नलाई,
तपाईँले ब्लड ग्रुपै फरक हुन्छ भन्नुभयो नि त। ब्लड एउटै हुन्छ जीवनजी, तपाईँ झुट बोल्दै हुनुहुन्छ। रातो देखिन्छ, होमोग्लोबिनको कारणले रातो हुन्छ, तर ब्लड ग्रुप मिल्छ जीवनजी, ब्लड ग्रुप चाहिँ मिल्छ।
रातै देखिन्छ। तर एउटा सुन्छु नि तपाईँलाई म भन्छु, होइन मैले झुटो बोल्दैन, तपाईँलाई चाहिँ म तर्कसङ्गत र वैज्ञानिक कुरा बताइदिन्छु।
तपाईँले झुटो बोल्दै हुनुहुन्छ जीवनजी, ब्लड ग्रुप एउटै हुन्छ, ए र बी त्यो हो
डिएनए भनेको के? डिएनएले चाहिँ के भन्छ भन्दाखेरि, सुन्नुहोस्, तपाईँ
होइन। डिएनएमा तपाईँको तपाईँको जातमा पनि आदिवासी किराँतीहरूमा मूलवासीमा पनि तपाईँहरू मूलवासी भन्नुहुन्छ, मूलवासीमा पनि तपाईँको A group, B group, O विभिन्न हुन्छ, क्षेत्री पनि त्यही हुन्छ।
होइन, मैले भन्न खोजेको सुन्नु न, तपाईँलाई मैले भन्न खोजेको एउटा कुरा मात्र के हो भने आजको दिनमा सबै मान्छे एउटै हो, सबैको चाहिँ रगत काटे एउटै आउँछ भने त्यो ब्लड चाहिँ किन त्यो ग्रुप चाहिँ छुट्टियो भन्ने कुरा हो एउटा। दोस्रो तर्क चाहिँ मैले भन्न खोजेको के हो भने मान्छे जो हामी आजको युगमा जुन एउटा सभ्यता बोकेर आएको छौँ त्यो सभ्यतामा आधारित छ क्या। जस्तो हाम्रो चाहिँ डिएनए को कुरा गर्नुहुन्छ भने हाम्रो चाहिँ जिन मेन कुरा त जिन हो। जस्तो युरेसियामा बस्ने मानिसको र तपाईँ हाम्रो चाहिँ जिनलाई चाहिँ कम्पेरिजन गरौँ भने मिल्दैन नि त।
त्यो त हावापानीले फरक पार्छ नि त जीवनजी,
किन मिल्दैन? हावापानीको कुरा पनि हो, त्यो धेरै कुरा, त्यो आकाश र पतालकै फरक छ नि।
वातावरण हावापानीले फरक पार्यो नि त।
तपाईँ वातावरणको कुरा मात्र कुरा गर्नुहुन्छ होइन। चाहिँ के अरे चाहिँ एन्थ्रोपोलोजीले के भन्छ भन्दाखेरि मानिसहरूको जस्तो चाहिँ ह्वाङहो सभ्यता भनेर चाहिँ भनेका छन्, त्यो चाहिँ मङ्गोलाइट समुदाय के अरे मङ्गोलाइट रेसका पिपुलहरू चाहिँ, अनि चाहिँ अफ्रिकन चाहिँ जो चाहिँ इथोपियामा उत्पत्ति भएकाहरू जो चाहिँ ब्ल्याक पिपुलहरू छन् जसलाई चाहिँ नेग्रोइड भनिएको छ, र जो चाहिँ व्हाइट रेसका छन् जो ककसियन चाहिँ पहाडमा चाहिँ उत्पत्ति भएको भनिएको छन्। र पछिल्लो समयमा जो एसियाभित्र पनि यो भारतवर्षमा चाहिँ के अरे चाहिँ त्यहाँबाट पनि चाहिँ सब ब्रान्चहरू चाहिँ आएका छन् होइन। अब त्यसरी आएको छ। अनि भनेपछि त्यसलाई कोलमोचन,
ल ठिक छ, तपाईँको भनाइलाई हामीले कसरी बुझ्ने, बुझ्ने गरी प्रष्ट गरी भनिदिनुहोस्।
त्यसलाई चाहिँ कोलमोचन प्रष्ट रूपमा, प्रष्ट रूपमा
तपाईँको बुझाइमा चाहिँ मान्छे सृष्टि हुँदैखेरि उत्पत्ति कालमै फरक जाति, फरक भाषा, फरक पहिचान लिएर जन्मिएको थियो, सृष्टि हुँदै भगवान्ले नै त्यही बनाएको थियो भन्ने तपाईँको भनाइ।
हो। आजको दिनमा तपाईँ भन्नुहुन्छ भने भाषाको कुरा गर्नुहुन्छ भने भाषा भनेको चाहिँ
त एउटा कुराको मलाई जवाब दिनुहोस्, तपाईँ चाहिँ भाषा अगाडि कि मान्छे अगाडि जन्मेको?
एकैछिनमा तपाईँ मान्छे अगाडि जन्मियो, जति बेला सुन्नु न, जति बेला मान्छे जन्मियो हो मान्छेले जन्मायो, तर मान्छे मैले भन्दैछु नि भाषा हामी के अरे जो हामी जन्मिसकेपछि भाषा जन्मियो, तर त्यो भाषाहरू कसरी जन्मियो?
मान्छेले जन्मायो भाषा, यो त प्रश्न हो नि, मान्छेले भाषा जन्माएको हो नि, अनि तपाईँ भाषाले मान्छे जन्माएको जस्तो कुरा गर्दै हुनुहुन्छ।
त्यो सृष्टि हुँदाखेरि त मान्छे बोल्दैन थियो नि, होइन?
तर तपाईँहरू आज के तपाईँहरू एउटा भाषाको नाममा, धर्मको नाममा चाहिँ यसरी राजनीति गरिरहनु भएको छ।
बोल्दैन थियो।
मान्छेले बनाएको धर्म र भाषा हो नि त होइन। मान्छे एउटा समुदाय, निश्चित समुदाय मिलिसके पछाडि यो भाषालाई यसरी बोलौँ, यो धर्म यसरी गरौँ भनेर एउटा चाहिँ अर्गनाइज गरेर सरसल्लाह गरेर त्यसलाई रीतिथिति संस्कार रुल एन्ड रेगुलेसन बनाएर त्यो थिति बसालियो, त्यो थिति नै पछि धर्म संस्कार बन्यो। यो त सत्य हो नि, मान्नुहुन्छ नि?
म चाहिँ यस्तो मान्छु, भाषाको सवालमा चाहिँ के हो भन्दाखेरि मान्छेको जो उत्पत्ति हुन थाल्यो त्यसपछि त्यतिखेरको समयमा मान्छेले चाहिँ भाषा यसरी चाहिँ बोल्दैन थियो है।
अच्छा अच्छा।
यो त ध्वनि निस्किनुभन्दा अगाडि चाहिँ यो त एउटा हावा मात्र थियो होइन। तर पछि भाषाको सृष्टि भनेको त त्यतिखेर प्रष्ट रूपमा अहिलेको जस्तो भाषा बोलिँदैन थियो नि त। त्यो अवस्थादेखिको आजसम्मको अवस्थालाई हेर्नुहुन्छ भने भाषा भनेको मान्छेले त्यतिकै बनाएको भन्ने छ नि, त्यो सबै बकवास कुरा हो। तर भाषा बन्नको लागि कति टाइम लाग्छ होइन, कति खर्च हुन्छ, कति सभ्यता त्यहाँ चाहिँ जोडिएर आएको छ, कति चाहिँ त्यहाँ सङ्घर्ष छ, अनि आज यो स्थितिमा आइपुगेको छौँ होइन। अनि भाषा भनेको केही पनि होइन भने त आज अङ्ग्रेजी नबोल्ने मान्छे त उसको त केही पनि छैन होइन, उसले त जब पनि नपाउने भयो, केही पनि नपाउने भयो नि त, भाषा केही होइन भने। आज पनि नेपाली भाषा नबोलेको खण्डमा उसले सरकारी जागिर खान नपाउने भयो, हो कि होइन?
तर भाषा त एउटा आर्थिक सम्बन्धसँग जोडिन्छ, त्यो म मान्छु, आर्थिक सम्बन्धसँग जोडिन्छ।
किनभने भाषा केही होइन भन्ने होइन, भाषा केही हो, भाषा केही हो। कहाँ
आज अङ्ग्रेजी चाहिँ विकसित भयो अथवा आर्थिकसँग मजबुत बन्यो अनि तपाईँको त्यो अनिवार्य बन्यो, तर भोलि गएर नेपाली भाषा अथवा तपाईँकै आफ्नै जातीय भाषा पनि तपाईँ आर्थिक रूपमा मजबुत भयो भने तपाईँ कहाँ नोकरी गर्न आउने मान्छे अथवा तपाईँसँग चाहिँ आसेपासे भएर हिँड्ने मान्छेले तपाईँको भाषा सिक्नुपर्छ, त्यसपछि त्यो भाषाको विकास हुन्छ, त्यो हो नि त
होइन, त्यसो होइन, त्यसो होइन। आसेपासे बन्नको लागि भाषा सिकिँदैन, बुझ्नुभयो नि?
होइन। आज युरोप अमेरिका मजबुत बन्यो, त्यस कारणले त तपाईँको हामी चाहिँ आसेपासे बन्न गयौँ त उसको, हामी चाहिँ आर्थिक कमाउनुको हिसाबले, आर्थिक हिसाबले होस् अथवा गुलामी गर्न होस्, जे गर्नु त्यहाँ गयौँ।
आसेपासे र
यदि युरोप अमेरिकामा भोलि गएर हाम्रो यदि मानिलिउँ नेपाली भाषा नै प्रयोगमा ल्याइयो भने फेरि भोलि गएर त कम्पलसरी नेपाली भाषा सिक्नुपर्ने पनि त हुनसक्छ नि, आर्थिकसँग जोडियो नि त्यो त।
होइन, त्यो केही हदसम्म आर्थिकसँग जोडिएको हुनसक्छ, तर भाषा भनेको आफ्नो आवश्यकताको लागि हो, बुझ्नुभयो नि। पहिलो कुरा त आफ्नो आवश्यकता हो। तपाईँले चाहिँ मैले चाहिँ आर्थिकै लागि चाहिँ म भाषा सिक्छु भन्ने कुरा होइन नि त, होइन? होला अहिलेको समयमा मान्छे चाहिँ रोजगारको लागि चाहिँ उसले चाहिँ भाषा सिक्छ, त्यो अलग कुरा हो। तर के हो भने भाषा आज तपाईँ हाम्रो भाषा, हामीले आफ्नो चाहिँ जो मौलिक भाषाहरू छन् होइन, ती भाषाहरू भनेको हाम्रो आवश्यकताभित्र पर्ने भाषा हुन् होइन। हाम्रो चाहिँ एउटा चाहिँ जन्मसिद्ध त्यो भाषा हुन्, हाम्रो मौलिक अथवा चाहिँ मातृभाषा हो नि त। त्यो भाषा त यो सिक्नुपर्छ, त्यसको लागि सिक्नै पर्छ भन्ने त होइन त। हामी त अटोमेटिक सिकेर आएको हुन्छ नि। त्यो भनेको हाम्रो हिजोको आज जति नै मान्छेले चाहिँ फुर्ती लगाए पनि भन्छ नि विद्वानहरूले, यदि उसको तपाईँलाई चाहिँ नष्ट गर्नु छ भने तपाईँको भाषा समाप्त गरिदिने, तपाईँको संस्कृति समाप्त गर्ने, तपाईँको चाहिँ सभ्यता समाप्त गरिदिने, तपाईँ त्यो त्यतिकै के अरे चाहिँ एउटा समाप्त हुन्छ होइन। भन्नुको मतलब के भने कुनै पनि समुदायलाई चाहिँ अन्त्य गर्नु छ भने त्यसको भाषा मार्नु भनेको छ विद्वानहरूले, भाषाविदहरूले। किन भने त भन्दाखेरि भाषा भनेको चाहिँ एउटा अमूल्य ज्ञान हो भनेर भनिएको छ क्या। भन्नुको मतलब के हो त भन्दाखेरि हामी भाषाविहीन हुनु, जस्तो आज हाम्रो भाषाहरू छ त्यो एउटा चाहिँ विलोप हुनु भनेको एउटा त्यहाँभित्रको चाहिँ एउटा बृहत इतिहास होइन, त्यो भित्रको बृहत ज्ञान चाहिँ हराउनु हो, लोप हुनु हो। अनि त्यसलाई चाहिँ हामीले चाहिँ आर्थिकसम्म मात्र कम्पेरिजन गर्ने, त्यसलाई चाहिँ दाच्ने हो भने त त्यो त भाषाको त कामै रहेनछ भन्ने हो नि त। तर त्यो भित्र अमूल्य ज्ञान छ। मुन्दुमभित्र जसले मुन्दुम जानेको छैन त मुन्दुम नजान्नेलाई चाहिँ त्यो भित्रको ज्ञान थाहा हुन्छ
होइन, त्यो हिसाबले हेर्दा ठिक छ। ल, आदिकालमा कुनै भाषाबाट चाहिँ त्यसरी लेखियो होला, जस्तै मुन्दुममा कुनै भाषाबाट लेखियो होला, अरू अरू धर्मग्रन्थहरू त्यसरी लेखियो होला। त्यो धर्मग्रन्थ अध्ययन गर्नको लागि चाहिँ त्यो भाषा अनिवार्य जान्नु पर्यो होला। त्यसलाई अपवादको रूपमा लिने हो भने भाषा चाहिँ एउटा समुदाय मिलेर यो गरौँ है त्यो गरौँ है भन्ने एउटा सल्लाहमा गरिने भाषा नै हो जस्तो लाग्छ मलाई। यद्यपि यसलाई अलिकति टपिक्स चेन्ज गर्न चाहेँ, यसैलाई मात्रै विवाद नबनाएर आउँ। हामी तिहारको विषयलाई चाहिँ केन्द्रित गर्दै थियौँ होइन। तपाईँहरूले चाहिँ अब बलिहाङ चाहिँ मान्ने, तिहार चाहिँ नमान्ने, देउसी भैलो नखेल्ने भन्नुभयो रहेछ। यो प्रश्न गर्दैछौँ हामी।
होइन। यस्तो हो, हामीले चाहिँ के भन्नु खोजेको भने यो बलिहाङ भनेको चाहिँ एउटा हाम्रो छुट्टै एउटा चाहिँ सभ्यताभित्र भएको कुरा हो। जो तिहार भन्ने छ, त्योहार भन्छ होइन, जो चाहिँ भारतवर्षमा त्यहाँ चाहिँ एम एमीहरूको कुराहरू चाहिँ जोडेर आउँछ होइन। जो चाहिँ एम र एमी भनेको त त्यहाँ चाहिँ दाजुबहिनीको कुरा, त्यो विभिन्न कुराहरू चाहिँ एमा पञ्चक जोडिएर आउँछ। एमा पञ्चकमा चाहिँ के अरे काग तिहार, कुकुर तिहार, गाई तिहार, के के तिहार भनेर लक्ष्मी पूजा भनेर चाहिँ जो ल्याउँछ त्यो चिजहरू हाम्रो मुन्दुमभित्र पनि पर्दैनन्, त्यो चिजहरू हामी मान्दैनौँ भन्ने मात्र हो होइन। अरू कुरा चाहिँ हामीले चाहिँ अब त्यस
ल ठिक छ, मुन्दुममा त्यो उल्लेख छैन। जस्तै हिन्दू धर्मसँग तपाईँले जोड्नु भएको छ, हिन्दू धर्मको वेदतिर यो उल्लेख छ त?
वेदतिर यस्तो छ, जो आजको यमपञ्चक भनेर जोडेर आउँछ नि तिहारमा, वेदमा भन्दा पनि यो महाभारतमा चाहिँ उल्लेख भएको कुरा हो।
महाभारततिर कहीँ वेदमा उल्लेख छ?
र एम र एमी बिचको चाहिँ एउटा संवाद छ, डायलग छ। त्यो एम र एमी बिचको डायलग चाहिँ के हो भने सन्तान उत्पादन गर्ने होइन, उनीहरू दाजुबहिनी हो एउटै घरभित्र। त्यतिखेर पनि
ल ठिक छ, यो कथा धेरैले अध्ययन गरी धेरैले बुझिसकेको कुरो हो।
वैदिक शास्त्रमा चाहिँ के हुन्छ भने हाट नाता करेन नलाग्ने त्यस्तो अवस्थामा चाहिँ त्यतिखेर त्यो संवादहरू डायलगहरूबाट आएर चाहिँ त्यहीँबाट चाहिँ यमपञ्चक भन्ने चाहिँ त्यहाँ जोडिएको छ, जो कि नेपालमा चाहिँ बलियाङसँग यमपञ्चक जोडिँदैन होइन।
ल ठिक छ, तपाईँको भनाइ मैले बुझिसकेँ, तपाईँको भनाइ बुझियो।
यी चिजहरूको शुद्धिकरण
र तपाईँले भन्नुभयो महाभारतमा चाहिँ एम र एमीको कथा उल्लेख गरिएको छ भन्नुभयो।
छ
यो महाभारत भनेको प्रत्यक्ष रूपमा हिन्दू धर्मशास्त्र एउटा लेख भनौँ न, एउटा साहित्य ग्रन्थ हो होइन। अब तपाईँहरूले नै दसैँ चाहिँ हाम्रो होइन हिन्दूहरूको हो, तिहार चाहिँ हाम्रो हो अथवा भाइटिका चाहिँ हाम्रो हो भनेर चाहिँ यसरी परिभाषा गर्नुभएको छ, अथवा बलियाङै भन्यो हाम्रो तिहार चाहिँ मान्ने पक्षमा हुनुहुन्छ।
होइन, IT
यसो भनिरहँदाखेरि प्रत्यक्ष रूपमा उल्लेख भएको छ महाभारतमा, जबकि एम र एमीको कथा चाहिँ त्यो चाहिँ हाम्रो भनेर तपाईँहरू दाबी गर्नुहुन्छ। फेरि यता तपाईँको दसैँ चाहिँ महाभारतमा उल्लेख छैन, त्यो चाहिँ किराँतहरूको होइन भन्नुहुन्छ।
होइन, एम र एमी सुन्नु न, एम र एमी हामी मान्दैनौँ भन्नेछौँ। होइन, सुन्नु न, मैले भन्दैछु कि अघिदेखि तपाईँलाई स्पष्टीकरण दिँदैछु कि एम र एमी हाम्रो होइन, हामीसँग सम्बन्धित नै छैन, होइन, त्यो मिथकसँग हामी जोडिएको छैन। हामीले चाहिँ के अभियान सुरुवात गरेका छौँ भने जो आज भइरहेको छ त्योभन्दा अलग तरिकाले चाहिँ हामीले सुरुवात गरेका छौँ, होइन, नयाँ सुरुवात।
ए नयाँ सुरुवात
यो कस्तो भन्नुहुन्छ भने
भनेपछि तपाईँहरूले नयाँ सुरुवात गरे जस्तै त्यसरी नै सुरुवात गरेका थिए होला नि त आदिकालमा दसैँ तिहार अथवा विभिन्न चाडपर्व पनि।
होइन होइन, त्यो उनीहरूको चाहिँ एउटा चाहिँ
आज तपाईँले जसरी नयाँ सुरुवात गर्दै हुनुहुन्छ त्यसरी नै केही व्यक्ति बसेर छलफल गरेर निचोड निकालेर सुरु गरेका थिए होला नि। दसैँ यसरी मानौँ, तिहार यसरी मानौँ, माघी यसरी मानौँ, होइन, अरू साकेला यसरी गरौँ भनेर सल्लाह गरेका थिए होला नि त।
त्यो कुनै होइन, त्यसरी सल्लाह गरेर आएको कुरा होइन यो। आज जो भइरहेको होइन होइन, यस्तो हो।
कसरी भन्नु सक्नुहुन्छ ठोकुवा गरेर होइन भनेर?
पहिलो कुरा फ्याक्ट कुरा के हो भने जो आजको चाहिँ के अरे दीपावली भनेर मनाउँछन् अथवा दिवाली भनेर चाहिँ इन्डियामा नेपालमा पनि मनाउँछ, उज्यालोको पर्व भन्छन्, होइन।
के छ तपाईँको फ्याक्टहरू के छ?
त्यो कुरामा चाहिँ के छ भन्दाखेरि हामीले चाहिँ यसलाई फरक तरिकाले लान खोजेका हौँ, यति मात्र हो।
त्यो त पछिबाट हिन्दीकृत भयो नि।
होइन होइन होइन, त्यो चाहिँ जो
तपाईँको कसरी दीपावली मान्ने पनि भारतमा, दिवाली भन्ने पनि भारतमा, तर नेपालमा त स्पेसल मनाउने भाइटिका हो नि। भारतमा भाइटिका मनाउँदैन,
भाइटिका मनाउँदैन, त्यही त भारतमा भाइटिका मनाउँदैन, होइन, यहाँ मनाउँछ।
नेपालमा मनाउँदा भाइटिका हो। त्यो फरक रहेछ नि त।
यहाँ फरक फरक छ, त्यही त मैले बताउँदैछु।
दसैँमा पनि इन्डियामा नवमीको दिन चाहिँ भव्य मनाउँछ, विजयदशमी मनाउँदैन।
उनीहरूको
तिहारमा पनि लक्ष्मी पूजाको दिन चाहिँ भव्य मनाउँछ इन्डियामा, तर भाइटिकाको दिन मनाउँदैन।
होइन, उनीहरूले होइन विजयदशमी नमनाउने होइन, विजयदशमी मनाउँछन्, तर उनीहरूको मान्ने तरिका फरक छ, होइन, यहाँको फरक छ। र जस्तो यहाँ दसैँको प्रसङ्ग निकाल्नुभयो, दसैँको प्रसङ्गमा चाहिँ के हो भन्दाखेरि जो हामीले चाहिँ विरोध गर्न खोजेको कुरा के हो त भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। दसैँमा जुन प्रकारको राज्यको चाहिँ दमन छ, शोषण छ, हेपाइजित छ, राज्यले चाहिँ मौलो पूजा गराउने सबै चाहिँ सेनाभित्र प्रहरीभित्र, होइन, त्यहाँ चाहिँ पुरा अर्डर दिने, आदेश दिने, त्यहाँ चाहिँ के अरे चाहिँ दुर्गालाई पुज्नै पर्ने बाध्यताहरू सिर्जना गरिदिने, होइन, अनि चाहिँ दसैँ भत्ता हो।
ठिक छ, म दसैँको अर्को प्रश्न जोड्छु। जीवनजी, तपाईँ तिहारको मात्रै कुरा गर्नुहोस्, दसैँको म फेरि अर्को कुरा गर्नेछु अर्कोपल्ट, फेरि तिहारको मात्रै जोड्नुहोस्।
मैले त्यही त मैले त्यो प्रसङ्गवश आएकोले गर्दाखेरि मैले त्यसलाई क्लियर गर्न खोजेको। त्यसरी नै चाहिँ हामीले के भन्दाखेरि अहिले जो एउटा चाहिँ यो चाहिँ हिन्दू संस्कृति भनेर चाहिँ जुन प्रकारको चाहिँ यहाँ जति पनि हाम्रा मौलिक संस्कृतिहरू हुन्छन् त्यो मौलिक संस्कृतिमाथि चाहिँ काहीँ न काहीँ चाहिँ लक्ष्मी जोडिदिने, काहीँ न काहीँ चाहिँ सरस्वती जोडिदिने, काहीँ न काहीँ चाहिँ के अरे चाहिँ हिन्दूका कुनै पनि आराध्य देव जोडिदिने, अनि जोडिदिएर चाहिँ त्यसलाई चाहिँ बिस्तारै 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 पेल्दै पेल्दै लगेर चाहिँ त्यसलाई समाप्त गरिदिने। त्यसको ओरिजिन अथवा त्यसको आशय, त्यसको उठान किन भयो भन्ने कुरा त्यसको चाहिँ त्यहाँ हराइदिने, होइन। आजको दिनमा त्यही भयो। त्यसो भएकोले हामीले के हुन्थ्यो, बलिहाङको सन्देश के हो त भन्दाखेरि उसले त बलिहाङले त सुसन्देश पुर्याउनु पर्छ भनेको हो नि त, त्यो पुर्याउनु पर्थ्यो।
ल, के चाहिँ थियो, के चाहिँ थियो प्रश्न भनिदिनुहोस्।
तर आफू बाँचेको आफू हो बलिहाङले चाहिँ के त भन्दाखेरि त्यतिखेरको आफ्नो राज्यका चाहिँ प्रजाहरूलाई चाहिँ के भने आफू बाँचेको, ऊ त अन्तिम अवस्थाबाट चाहिँ बाँच्यो, बाँचेकोले गर्दाखेरि ल म बाँचेको सन्देश चाहिँ कुना कन्दरमा पुर्याइदिउँ, होइन।
बलियाङको सन्देश के थियो, कसरी सुरुवात भयो त ल भन्नुहोस्। तिहार कसरी, के बिरामी भएर बाँचेको कि लडाइँ झगडाबाट बाँचेको?
बिरामी भएका एकदमै सिकिस्त बिरामी भए, सिकिस्त बिरामी भइसकेपछि चाहिँ उनी अन्तिम भन्छ नि बुढापाकाहरूले केसको टुप्पोमा, होइन, उनको एउटा चाहिँ स्थिति त्यो ठाउँमा थियो, त्यो स्थितिमा।
पुगेपछि
तर उनी त्यहाँबाट चाहिँ बाँच्ने के अरे चाहिँ उनी चाहिँ विषय भइसकेपछि चाहिँ उनले चाहिँ के भन्छ युवा युवतीहरूलाई चाहिँ होइन पठाए त, होइन। अनि चाहिँ भन्छ नि त हामीलाई चाहिँ कसले पठायो त, के अरे चाहिँ बलिराजाले पठायो, बलिहाङ राजाले पठायो त भन्ने त आज पनि त आन्छ नि त। किन आयौँ त भन्दाखेरि बलिहाङको चाहिँ निको भएको सन्देश पुर्याउन हामी आएको, होइन, त्यो समयको त्यो युगमा। त्यही कुरालाई नै के हो त भन्दाखेरि हस्तक्षेप गरेर अथवा त्यो चिजलाई चाहिँ आफ्नो बनाएर चाहिँ यो चाहिँ हिन्दूको भनेर चाहिँ बनाइदियो क्या पछि।
ल ठिक छ, ठिक छ।
त्यसलाई नै के भन्दाखेरि त्यसलाई नै
तपाईँकै भनाइलाई मान्ने हो भने पनि बलि राजाले सन्देश अथवा बलि राजाको सन्देश गाउँ गाउँ पुऱ्याउनु, घर घर पुऱ्याउनु, यो देउसी भैलो खेलिएछ तपाईँकै भनाइ शब्द सापटी लिँदाखेरि पनि। तर देउसी यसरी खेलिरहँदाखेरि फेरि भाइटिका त त्यसको 2 दिन पछाडि पर्ने भाइटिका त फरक रह्यो नि त।
अब भाइटिका हो, अब हो भाइटिका त्यो त्यसरी हो, त्यही कुरा अब त्यहाँ जोड्दैछु म, बलिहाङसँगै जोड्दैछु म तपाईँलाई, होइन।
चेलीले माइतीलाई पुज्ने चलन छ, त्यो पनि बलियाङकैसँगै जोडियो त। कसरी जोडियो?
जब चाहिँ त्यो युवाहरू चाहिँ युवतीहरू चाहिँ त्यसरी चाहिँ गाउँ गाउँमा चाहिँ गए र त्यो सन्देश पुर्याए र सन्देश पुर्याएर उनीहरू फर्किँदाखेरि त्यतिखेरको समयमा त कहाँ अब चाहिँ यातायातको के अरे साधन थिएन, हर कुराको चाहिँ अभाव थियो होला, होइन।
त्यो अवस्थामा चाहिँ के भने आफ्नो चाहिँ भाइ जस्तो परिवारका सदस्यहरू, भाइहरू, दाईहरू चाहिँ अनि उनीहरू चाहिँ त्यो सन्देश पुर्याएर घरमा आउँदाखेरि चाहिँ माइतीहरूले चाहिँ स्वागत गरेको अर्थमा हो त्यो। तर त्यसलाई अब आजको दिनमा त भाइटिका भनेर चाहिँ अथवा त्यो सप्तरङ्गे टिका लगाएर चाहिँ यहाँ दुनियाँ थरी चाहिँ बनाएर चाहिँ लगेको भनेको चाहिँ त्यो पछि हो, त्यो पछि विकसित कुरा हो। तर त्यसको यथार्थ कुरा के हो भन्दाखेरि बलिहाङ राजा बिरामी हुनुभयो, त्यो बिरामी भएर निको हुँदाखेरि चाहिँ अनि बलिहाङले चाहिँ के अब चाहिँ त्यतिखेर चाहिँ असाध्यै चाहिँ उनका प्रजाहरू चाहिँ के भने पिरमर्कामा परेका थिए।
तर
तर त्यो कुरा चाहिँ खुसियाली सुनाउँदाखेरि चाहिँ उनीहरू पनि उत्साह जाग्छ भनेर त्यो चाहिँ युवाहरूलाई पठायो। युवाहरू चाहिँ के अरे चाहिँ त्यो सन्देश पुर्याएर आउँदाखेरि चाहिँ माइतीहरू के अरे चाहिँ आफ्नो चेलीहरूले चाहिँ के अरे चाहिँ आफ्नो माइतीहरूलाई चाहिँ त्यतिखेर चाहिँ उनीहरूलाई स्वागत गरेको अर्थमा चाहिँ त्यो
ल ल ठिक छ, तपाईँकै भनाइलाई मान्यो, हामीले स्वागत गरिरहेछ अरे, तर त्यो स्वागतभित्र त्यो दिन गर्ने कार्यहरू पनि विभिन्न छन्। जस्तै ओखर फुटाएर ढोकाबाट बाहिर फेरि ढोका थुन्ने गरिन्छ, अनि फुलको माला स्पेसली सयपत्री र मखमली जोडिन्छ त्यहाँनिर होइन। मखमली फुल अथवा कहिले नसुक्ने फुल भनेर पनि त्यसलाई परिभाषा गरेको पाइन्छ। मखमली त्यसै जोड्यो भने सयपत्रीको त्यस्तै परिभाषा गरिएको छ। अनि तपाईँको त्यहाँनिर लगाउने टिकाहरू छ होइन। त्यो दिन खाने सेलरोटी अथवा फलफुल त्यो चाहिँ कसरी आयो त, त्यो के भयो?
यो भनेको चाहिँ के हो भने नि पछि यो भनेको चाहिँ पछि विकसित कुराहरू विकसित त्यहाँ चाहिँ के भने त्यो चाहिँ मैले भने नि जब त्यहाँ चाहिँ होइन त्यहाँ सुन्नु न यथार्थ अघि नै मैले भनिसकेँ, तपाईँ त्यसलाई किन दोहोऱ्याउने?
ओखर फुटाउनुको पहिला भन्नुहोस्। ल विकसित रहेछ अरे, सुरुमा चाहिँ के चाहिँ थियो, के चाहिँ गरिन्थ्यो ठ्याक्कै भन्नुहोस् ल। के ल स्वागत, ल स्वागत मात्रै गरियो
त्यो स्वागत हो, स्वागत हो, त्यो फुलमाला लगाएर विशुद्ध फुलमाला लगाएर चाहिँ स्वागत गरिएको हो।
ए,
त्यो ओखर फुटाउने त्यो त राक्षसको टाउको फोरिएको भन्ने अर्थमा चाहिँ उनीहरूले चाहिँ व्याख्या गरे होइन। त्यो त उनीहरूले व्याख्या गर्दै लगेको कुरा भयो नि त।
तर यो त आजसम्म कहीँ उल्लेख भएको छैन जीवनजी।
त्यो त कहीँ पनि छैन। त एउटा सुन, होइन त्यो एम र एमीको कथामा चाहिँ के अरे तपाईँले हेर्नु भने त्यही छ होइन।
तर कहीँ उल्लेख नभएको कुरो कसरी गर्नुहुन्छ तपाईँहरू?
किन चाहिँ एम सुन एकैछिन, एम र एमी बिचको चाहिँ एम र एमी भनेको दुईजना दाजुबहिनी हो।
कसरी विश्वास गर्ने के? विश्वास गर्ने आधार के छ ठ्याक्कै भनिदिनुहोस्।
त्यहाँ चाहिँ एक दिन के हुन्छ भन्दाखेरि अब चाहिँ सन्तान उत्पादन गर्नु पर्यो भन्दाखेरि चाहिँ एम र एमी बिचको चाहिँ अब दाजुबहिनी बिचको चाहिँ होइन होइन एम र एमी बिच चाहिँ सङ्घर्ष गर्नुपर्ने होइन।
फेरि त्यही हिन्दूकै कथा जोड्दै हुन्छ तपाईँ, यता बलियाङको कथा भन्दै हुन्छ, फेरि हिन्दूको कथा जोड्न थाल्नुभयो।
होइन मैले भन्दैछु होइन, त्यो चाहिँ किन ल्यायो भन्ने कुरा हो कि त्यहाँ चाहिँ घुसपेट गरिएको छ भन्नु खोजेको मैले। त्यो चिज हाम्रो होइन, तर चाहिँ हामीले मनाउन खोजेको के हो त भन्दाखेरि हामीले चाहिँ विशुद्ध बलिहाङलाई मान्न खोजेको।
ल ठिक छ, ल ठिक छ, तपाईँकै भनाइले हामीले मान्यौँ घुसपेटै रहेछ अरे।
बलिहाङको चाहिँ बलिहाङको आधार।
कति सालतिर घुसपेट भयो ठ्याक्कै भन्नुहोस् ल।
अब तपाईँ
कुन राजाका पालामा कसले घुसपेट गर्यो?
होइन यस्तो जब होइन म तपाईँलाई तथ्य नै बताउँछु, तपाईँलाई म तथ्य नै बताइदिन्छु।
होइन, तथ्य बताइदिनुहोस् हामीलाई, तथ्य बिना हामी विश्वास मान्दैनौँ न। बताइदिनुहोस् ल।
आजको दिनमा जो हिजो चाहिँ गोर्खा साम्राज्य विस्तार गरेर आए र गोर्खा विस्तार गरेर चाहिँ आज उनीहरूले चाहिँ आफ्नो चाहिँ संस्कृति लाद्ने क्रम सुरुवात गरे, त्यहीँबाट चाहिँ आयो। ल ठ्याक्कै त्यही जस्तो सुन्नु सुन्नु
कहाँ तपाईँ 260 वर्ष, तपाईँ 260 वर्ष अगाडिको कुरा गर्दै हुन्छ। गोर्खा साम्राज्यवाद भनेको पृथ्वीनारायण शाहका पालामा 260 वर्ष इतिहास हुँदैछ।
होइन होइन मैले भन्नु होइन हो कुरा त होइन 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 तिहार मैले भन्दैछु नि बलिहाङ र तिहार फरक कुरा हो के, तपाईँ बुझ्नुभयो नि।
तिहार मान्नेको कहाँ सदियौँ कुरा, यो आग्रा र गाग्रा कुरा गर्नुहुन्छ तपाईँ।
त्यो बलिहाङ भनेको हाम्रो मौलिकतासँग सम्बन्धित भयो, तिहार भनेको त उनीहरूको भयो होइन। उनीहरूले चाहिँ त तिहार भाइदुज के अरे चाहिँ भाइटिका के के भनेर चाहिँ उनीहरूले मनाए, त्यो उनीहरूको कुरा भयो। तर त्यो चिज चाहिँ पछि ल्याएर चाहिँ उनीहरूले गाभिदियो, कुरो त्यही हो क्या मैले क्लियर गर्नु।
ए भनेपछि पृथ्वीनारायण शाहले गाभेको मान्नुहुन्छ तपाईँ।
पृथ्वीनारायण शाह होइन, त्यतिखेरका गोर्खा साम्राज्य अथवा उनीहरूको हातमा सत्ता गइसकेपछि उनीहरूको स्टाइलले बनाए। दसैँलाई आज दसैँ पनि त उनीहरूको स्टाइलमा लग्यो त, हो त्यही कुरा हो।
ल ठिक छ, तपाईँकै भनाइलाई हामीले मान्यौँ, तर फ्याक्ट प्रमाण हुनु पऱ्यो नि त जीवनजी।
होइन
260 वर्ष भनेको धेरै पुरानो होइन, 260 वर्ष त धेरै विकास भइसकेको थियो। त्यो बेलामा त केही लिखित इतिहासहरू हुनसक्छ।
होइन लिखित इतिहास त भनिरहेको छु त मैले होइन। अनि चाहिँ के अरे चाहिँ त्यत्रो चाहिँ हिजोको दिनमा के अरे दसैँ बहिष्कार गर्नेहरू चाहिँ गोरेबहादुर खपाङ्गी भए, एमएस थापा मगरहरू छन् होइन, मन्जु ल्याकम्बा होइन।
गोरेबहादुर खपाङ्गी त ऊ आफै गोरेबहादुर खपाङ्गी मन्त्री नभइसम्म ऊ दसैँ पैसा गरे, पछिबाट मन्त्री भएपछि आफै टिका लाउनु गएको इतिहास छँदैछ। यसलाई खैर यसलाई नजोडौँ।
एउटा कुरामा एउटा म एकैछिन है, त्यही विषयमा म तपाईँलाई बताइदिन्छु।
तिहारको दसैँको फेरि म अर्को प्रश्न जोड्छु, अर्को इन्टरभ्यू गर्छु तपाईँले दसैँको म अर्को इन्टरभ्यू लिन्छु, तिहारको कुरा गर्नुहोस्। दसैँको म अर्को इन्टरभ्यू गर्छु तपाईँलाई।
गोरेबहादुर खपाङ्गी होइन गोरेबहादुर खपाङ्गी कुरा ल्याउनु भयो। गोरेबहादुर खपाङ्गीले दसैँ बहिष्कार गरे, दसैँको सुन्नु न, दसैँ बहिष्कारको टिका उनले चाहिँ दसैँको टिका बहिष्कार गरेका हुन्, तर समग्र टिका त बहिष्कार गरेका होइन नि त।
पर्चा पम्पलेट नै बाँटेको थिएँ।
दसैँको दिन चाहिँ गएर गोरेबहादुरले चाहिँ राजाको हातमा टिका थापेको त मैले देखेन। तर के हो भने हिन्दू साम्राज्यवादीहरू र उनीहरूको मिडियाहरूले चाहिँ उनलाई चाहिँ पतन गराउन त्यो दिन रात उनलाई चाहिँ त्यो गरेका हो। तर अब एकैछिन होइन, एकैछिन कुनै पनि तपाईँले चाहिँ ल तपाईँलाई चाहिँ कुनै व्यक्तिले चाहिँ हिन्दू मन्दिरमा गएर चाहिँ टिका प्रसाद ग्रहण गर्नु पर्यो भने तपाईँले त अब गर्ने नगर्ने तपाईँको इच्छाको कुरा हो।
ठिक छ, म तपाईँसँग दसैँको फेरि अर्को इन्टरभ्यू गर्छु।
त सद्भाव जाहेर गर्छु भनेर तपाईँले ग्रहण गर्नुभयो त ग्रहण त गर्नुहुन्छ नि तपाईँले, होइन? त गोरेबहादुरले चाहिँ राजा
तर टिकै लाउँदा सर्वस्व जाने त होइन नि, मन्दिरै गएर टिका लाउँदा सर्वस्व जाने त होइन नि, एउटा आस्था एउटा सद्भाव हो नि त।
हो, जाँदैन जाँदैन जाँदैन, सद्भाव हो त्यो, के नै उसको मन राखिदिनको नि गर्यो होला नि त। तर त्यो कुरामा चाहिँ के हो भने हाम्रो मान्छेहरू के अरे मान्छेहरूलाई चाहिँ गलत एउटा चाहिँ सूचना प्रवाह गरेर चाहिँ राज्यले चाहिँ गोरेबहादुरको अन्त्य गरेका हुन्। यो कुरा चाहिँ सत्य हो। जस्तो अब मैले टिका बहिष्कार गरेँ नि त, तर हामी त होइन, तर त्यो चिज सबै चिज मैले मेरो संस्कारै बहिष्कार गर्छु भनेको होइन नि त। यस कारणले गर्दाखेरि हामीले चाहिँ गलत गलत तरिकाले चाहिँ जो राज्यले चाहिँ एउटा के अरे चाहिँ मिडियामा चाहिँ जो जुन प्रकारको चाहिँ गलत सूचना सम्प्रेषण गर्यो, गलत तरिकाले ट्रिट गर्यो, गलत तरिकाले गाइड गरेकोले गर्दाखेरि त्यो परिस्थितिहरू आएको हुन्। त्यसो भएकोले हामी के चाहिँ सबै प्रकारको टिका बहिष्कार गर्छौँ भन्दै हिँडेको त होइन। तपाईँले चाहिँ प्रसादको रूपमा ल्याउनु भयो चाहिँ आज मैले चाहिँ टिका ग्रहण गरेँ, त्यो अलग कुरा हो क्या, त्यो अलग विषयवस्तु हो। तर त्यसरी चाहिँ मान्छेलाई चाहिँ पतन गराउनको लागि चाहिँ राज्यसत्ता लाग्दाखेरि हामी पनि त्यसमा चाहिँ थप्पडी मार्दै हिँड्ने हो त, यो कुरा पनि हो।
ठिक छ, यसको बारेमा म फेरि तपाईँलाई अर्को बसाइमा छलफल गर्नेछु।
होइन, यो कुरा आइहालेकोले मैले क्लियर गर्नु मात्र खोजेँ।
होइन, म त गर्नेछु तपाईँसँग, म यो मजाले बृहत इन्टरभ्यू गर्नेछु तपाईँसँग, तिहारको विषय जोड्दैछौँ हामीले।
र मैले भन्दैछु कि यो चाहिँ आज जुन तरिकाले चाहिँ मिसगाइड गरेर चाहिँ राज्य सत्ताको एकोहोरो एकाङ्कीपन उसको चाहिँ सम्पूर्ण चाहिँ संसार जगतको अब चाहिँ मेन स्ट्रिमको मिडियाहरू चाहिँ लगाएर यही हो भनेर चाहिँ सत्य बनाएपछि मान्छेले त त्यही गर्ने हो नि। सप्तरङ्गी टिकाको कुरा गर्नुहुन्छ, त्यतिखेर टिका अहिलेको जस्तो चाहिँ ए त सप्तरङ्गी टिका होइन, त्यतिखेर चाहिँ पाउँथ्यो होला बजारमा, तर आज त्यो सप्तरङ्गी टिका लगाउन थाल्यो होइन। त्यो भनेको त आज मार्केटमा बनाएर चाहिँ उत्पादन गरेर बेचेको चिज त हो।
तर त्यतिखेर जडीबुटी अथवा विभिन्न प्राकृतिक रङ्गहरू पनि त पाउँथ्यो नि त।
अब एउटा कुरा के हो भन्दाखेरि जुन टिका लाउनु भनेको हाम्रो पुर्खाहरूले चाहिँ के को लागि लगाए भन्दाखेरि आफ्नो चाहिँ आयु लामो होस् भन्नको लागि लगाए होइन। त्यो भनेको जडीबुटीबाट आज पनि कैयौँ जडीबुटीहरू छन्, हाम्रो पुर्खाहरूले चाहिँ चलाएका प्रयोग गरेको जडीबुटीहरू छन् नि, त्यही चिजहरू घोटेर उनीहरूले घोटेर चाहिँ त्यो लगाए। तिलक लगाउने चलन छ नि, त्यो तिलक त चाहिँ त्यो के अरे चाहिँ उहाँ कहाँबाट आउनेहरूलाई त त्यस्तो तिलकको विषयमा त थाहा छैन नि होइन। उनीहरूले त्यस्तो चाहिँ के भन्छ जस्तो किराँत
यसो जी त्यो त प्रविधिको विकास भयो जीवनजी, प्रविधिको विकास भयो। हिजोको दिनमा त्यो प्रशस्त पाउँथ्यो, प्राकृतिक जडीबुटी प्रशस्त पाउँथ्यो, त्यो प्रयोग गरे।
हो।
तर आज त्यो पाउन छोडे। जसरी खेतीपातीमा चाहिँ चाहिने पहिला चाहिँ तपाईँको गाईबस्तुको मल प्रयोग गरिन्थ्यो, अहिले चाहिँ रासायनिक जैविक मल रासायनिक मलहरू प्रयोग गरिन्छ।
अनि आज चाहिँ हो जैविक मल ल्याएर चाहिँ त्यसलाई चाहिँ के गर्यो त भन्दाखेरि यो त यो, तर सत्य त्यसको यथार्थ भित्री पाटो चाहिँ अर्कै हो के। अनि आज के भने जस्तो अब यहाँ चाहिँ सप्तरङ्गी टिका लगाउने भन्ने छ नि, सप्तरङ्गी टिका भनेको त पछि आयो नि, तर त्यतिखेरको चाहिँ टिका भनेको के हो त भन्दाखेरि जडीबुटी फलफुलहरूबाट निर्माण भएका बनाइएका चिजहरू ग्रहण गर्थे होइन। तर त्यो चिजहरू आज त्यो चिजहरू मासे।
ल ठिक छ। यो
अब आज चाहिँ के भन्दाखेरि देउसी भैलो यहाँ खेलाउँछ, देउसी भैलोमा के खेलाउँछ त भन्दाखेरि उनीहरूको चाहिँ आराध्य देवको कुरा। तर हामीले त्यो चिजलाई चाहिँ के भनेको छौँ भने अब हाम्रो सूचनालाई चाहिँ प्रवाह गर्ने एउटा माध्यमको रूपमा त्यसलाई विकसित गरेको छौँ होइन। त्यो चाहिँ के हो भन्दाखेरि हामीले जयमङ्गल अभियान खेलाउँछौँ। जयमङ्गल अभियान खेलाउनु भनेको कुनै हामी आराध्य हिन्दू आराध्य देवको अथवा उनीहरूको चाहिँ कुनै पनि चाहिँ उसमा नछुवाइकन हाम्रो के हो भन्दाखेरि हिजो चाहिँ हाम्रो एलम्बरको कुरालाई चाहिँ हामी चाहिँ त्यो सूचना हाम्रो मान्छेले सुसूचित गराउनको लागि त्यो सूचना प्रवाह गर्नको लागि हामी त्यो अभियान गरेको हामी बलियान त्यसमा त्यो होइन, मैले भन्नु खोजेको के हो भने हाम्रो एलम्बरको सन्देश पुर्याउन, हाम्रो चाहिँ श्रीपति गुरुङको, सुपति गुरुङको होइन, लखन थापा मगर, रामप्रसाद राईहरूको चाहिँ सन्देश पुर्याउन हामी त्यसलाई चाहिँ एउटा माध्यम बनाएको, अरू केही होइन।
एलम्बर कि बलिहाङ? एलम्बर भन्दै हुनुहुन्छ त।
बलियाङमा चाहिँ त्यो हाम्रो सन्देश जानुपर्छ भन्ने हाम्रो अर्थमा ल्याएको।
ल ठिक छ, ल त ठिक छ। तपाईँको राम्रो कुरोलाई सुशिक्षित गर्नु राम्रो छ, राम्रो कुरा सुशिक्षित गर्नु राम्रो छ।
अब सुन्नुहोस्, मान्ने नमान्ने होइन, एकैछिन
तर जीवनजी एउटा कुरो
त्यसमा एउटा कुरा म तपाईँलाई क्लियर गरिदिइहाल्छु कि हामीले चाहिँ त्यसलाई मान्नुपर्छ र नमान्नुपर्छ भन्ने कुनै हाम्रो चाहिँ त्यहाँ चाहिँ तपाईँले चाहिँ त्यो मान्नुहोस्, आफ्नो प्रकारले मान्नुहोस् होइन, जो कसैले मान्छ उहाँको आफ्नो किसिमले मान्नुहुन्छ, तर के भने त्यो चिजमा शुद्धिकरण हुनुपर्छ भन्ने हाम्रो अभियान।
अलिकति म तपाईँसँग स्पष्ट हुन चाहेँ। त्यतिखेर बलिहाङको कथा जोड्दै हुन्थ्यो, बुझ्ने गरी तिहारको कसरी सुरुवात गर्थ्यो त्यो दिन ठ्याक्कै भन्नुहोस् ल।
ठ्याक्कै तिहार भन्ने कुरा त पछि आयो के हैन। तिहार भनेको चाहिँ कसरी आयो, पछि तिहार जोडिन आएको अथवा यो चाहिँ देउसी भैलो लक्ष्मी पूजा भन्ने जुन एउटा जोडिएको छ, यम पञ्चक भन्ने जोडिएको छ, त्यहाँ चाहिँ गाई तिहार, गोरु तिहार, काग तिहार भन्ने छ नि, यो कुराहरू भनेका चाहिँ के हो भने तपसिलका कुरा भए।
त्यो
तर मेजर कुरा
ल ठिक छ, त्यो तपसिलै भएछ। तपाईँहरूले मान्ने अहिले बलियाङ सुरु गर्नु लाग्नुभएको बलियाङ चाड होइन, त्यो बलियाङको चाहिँ सुरु भनिदिनु त के कस्तो रहेछ त?
अब भनेको चाहिँ हामीले चाहिँ मेजर कुरा चाहिँ हामीले भन्न खोजेको र मान्न खोजेको, सन्देश दिन खोजेको कुरा के हो भने बलियाङ भनेका चाहिँ हिजोका चाहिँ हाम्रा पूर्वज थिए होइन। आज त अब राई लिम्बू मगर गुरुङ भनेर आयो, तर त्यतिखेरको भनेको चाहिँ एउटा वंशले चाहिँ शासन गर्ने परम्परा थियो। त्यो शासक वर्गका चाहिँ शाखा सन्तान आज चाहिँ ढकमक्क भयो, एउटा कुरा भयो। अब के हो भन्दाखेरि हिजोको दिनमा चाहिँ बलिहाङ भन्ने चाहिँ जो बलिहाङ थिए उनको एउटा चाहिँ उनको चाहिँ सन्देश अथवा उनी बाँचेको सन्देश पुर्याउनको लागि जुन एउटा चाहिँ युवाहरूलाई पठाइयो होइन, त्यो आज पनि भनिन्छ होइन। जो चाहिँ कसले पठायो त भन्दाखेरि हामीलाई चाहिँ बलिराजाले, बलिहाङ राजाले पठायो त भनिन्छ होइन, आज जो कसैले भन्छ। अब के हो त भन्दाखेरि त्यही नै त्यो बलि राजाले जब पठाएर चाहिँ उनीहरू चाहिँ गाउँमा प्रचार प्रसार गरेर अथवा त्यो सुसन्देश बाँडेर चाहिँ जब उनीहरू घरमा फर्किन्छन् र उनीहरूलाई चाहिँ स्वागत स्वरूप चाहिँ चेलीहरूले चाहिँ उनीहरूलाई चाहिँ पुज्छन्, त्यही नै हो यथार्थ कुरा। तर अग्रम बक्रम त्यो पछि आएका कुराहरू भनेको चाहिँ सबै के हो त भन्दाखेरि त्यो चाहिँ पछि आएका कुरा आएका चाहिँ इम्पोर्टेन्ट कुरा हो। तर र त्यो चिजलाई नै पछि मान्दै के अरे चाहिँ एउटा त्यो कुरा चाहिँ के हो भने पछि संस्कृतिको रूपमा विकास हुँदै गएको हो होइन। यथार्थमा यो कुनै धार्मिक विशेष थिएन, तर यसलाई चाहिँ धर्म विशेषतिर फेरि जोडेर चाहिँ यसको महत्त्व घटाउन खोजिएको हो। त्यस कारणले गर्दाखेरि हामीले के भने यो चिजको शुद्धिकरण हुनुपर्छ भन्ने एउटा चाहिँ हाम्रो जिकिर हो र हाम्रो अभियान पनि हो।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद यहाँहरूलाई पनि एकदमै स्पष्ट पार्ने मौका दिनुभएको।